श्रमिकमाथि थिचोमिचो मान्दैनौँ, श्रमिकमाथिको थिचोमिचो मान्दैनौँ, मालिकको कालो नियत मान्दैनौँ, मालिकको कालो नियत मान्दैनौँ। जेठी सर बोल्नै पर्छ, जेठी साहब बोल्नै पर्छ, श्रमिकको हितमा बोल्नै पर्छ, मालिकलाई यहाँ झिकाउनै पर्छ, श्रमिकको हितमा बोल्नै पर्छ, मजदुरको हितमा बोल्नै पर्छ, जेठी साहब बोलाउनै पर्छ, मालिकलाई बोलाउनै पर्छ, मालिकले श्रमिकको दुःख बुझ्नै पर्छ।
मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, बङ्गको जनता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। दलाल मालिकलाई किन कारवाही छैन? टिएलसी साहब जवाब देऊ। भ्रष्टाचारीलाई किन कारवाही छैन? टिएलसी साहब जवाब देऊ। जवाब चाहियो, जवाब देऊ।
तपाईँहरूप्रति पनि हामीले धेरै आशा राखेका छौँ अनि तपाईँहरू आइदिनु भयो, तपाईँहरूको उपस्थितिको निम्ति पनि हामी धेरै धन्यवाद, हाम्रो हृदयबाट नै हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। अनि यो हाम्रो आवाजहरू चाहिँ हरेक सरकार, भारत स्वतन्त्र गर्ने सरकारले आज श्रमिकमाथि पनि स्वतन्त्र अझै हामीले पाएको छैनौँ भन्ने कुरो चाहिँ हामीले पाएको छौँ। यो चाहिँ कसको कुटनीति हो होइन? श्रमिकले आज मजदुरहरूले चाहिँ स्वतन्त्र आज पनि पाएको छैन। हिजो पनि गरिबी थियौँ, आज पनि गरिबी छौँ। हरेक दिन मजदुरले यसरी र श्रमिकले चाहिँ हामीले सरकारको दैलो ढकढकाउनु जानु नपरोस् भनेर हामीले सरकार बनायौँ। अनि त्यो सरकारहरू चाहिँ आज कहाँ गयो त भन्ने हिसाबले आज मजदुर र हामी श्रमिकहरू यसरी एकतामा हामी जागी निस्किएका छौँ। अब यो हाम्रो आवाजहरू चाहिँ हर सरकारले सुनिदियोस् भनेर हजुरहरू पनि यसरी हाम्रो साथमा उपस्थिति हुनुभयो, तपाईँहरूले सहयोगको हातहरू बढाउनु भयो है। यो चाहिँ तपाईँहरूको सहयोगको हात हामी बुझ्छौँ। तपाईँले खबरहरू हरेक सरकारको साथमा पुर्याइदिनुहुन्छ भने हाम्रो ठुलो आशा छ। अनि हाम्रो माग सबैभन्दा अगाडि माग राख्छौँ, हाम्रो पिएफ काटेर लाँदैछ। अनि यो पिएफ चाहिँ कहाँ लाँदैछ त? हामीलाई यसको हिसाब चाहियो। यो मालिकले हाम्रो काटेर लाँदैछ, तर यसको भुक्तान गरिएको कागज आज हाम्रो घरमा, हाम्रो हातमा छैन। अनि हामी रिटायर बसेको कतिजनाको यसरी यो 45जनाको पैसाहरू अहिलेसम्म क्लियरी पाइसकेको छैन। अनि यो ड्युटीमा काम गर्दा गर्दाखेरि पनि उहाँहरू बितेर जानुहुन्छ, बितेर जानुभएको उहाँहरूले डेलाई पाउनुहुन्न है। यसको हामीलाई न्याय चाहियो। अनि हाम्रो पिएफ बुझाइँदैन, वर्षौँ अगाडिदेखि काटिएको छ, यसको न्याय चाहियो। बगानमा काम गर्ने मान्छेको पिएफ बिमारी भएर निकाल्नु पर्दाखेरि त्यो डकुमेन्ट्स के के बताइदिन्छ, त्यसको लागि हामी न्याय चाहियो हामीलाई। अनि हाम्रो बोनसहरू यति किस्ती गरिँदैछ, यसको निम्ति हाम्रो न्याय चाहियो, हामीलाई न्याय चाहियो। अनि एउटा श्रमिकहरू मजदुरहरू बिमारी हुँदाखेरि गाडी माग्नु जान्छ, त्यो गाडीमा तेल बिमारीले हाल्नुपर्ने हुन्छ, यसको निम्ति हामीलाई न्याय चाहियो। यसरी नै अझै थुप्रै न्यायहरूको लागि हामी आज तपाईँहरूको एउटा सरकारको दैलो भचघचाउन आएका छौँ। सरकारले मजदुरमाथिको माया दया कतिको गर्नुहुन्छ र मजदुर श्रमिकहरूमाथि तपाईँहरू कतिको बोल्दै हुनुहुन्छ भन्ने कुरोलाई हामी आज यहाँ गुनासो राख्दैछौँ। र तपाईँहरूले चाहिँ कतिको सोच्दै हुनुहुन्छ, दिन प्रतिदिन हाम्रो सोसल मिडियामा गइरहेको छ है। हाम्रो आज एउटा वाइजेसले मात्रै हाम्रो भविष्य चल्दैन, त्यही वाइजेस पनि रोकेर राखिदिन्छ, यहाँको के को प्रथा भनिदिन्छ। तर हाम्रो चारवटा पाँचवटा वाइजेस हुँदाखेरि पनि हाम्रो एउटा वाइजेस हालिदिन्छ, यो यहाँ बन्नेको रुल भन्छ। तर हिल प्लान्टेसन जुन चाहिँ यो हाम्रो एउटा प्लान्टेसनको अधिकार अनुसार चाहिँ यसरी ड्युस चाहिँ कुनै पनि हकमा राखिएको छैन। अनि यो ड्युस राखेको कारणले गर्दाखेरि बगानमा धेरै समस्याहरू आयो। अनि यो कुटनीति चाहिँ कहाँबाट यसरी सुरु भयो त, कहाँबाट जन्मियो त? अगाडि यही बगानले हामीलाई एकैसाथमा सुपर स्टाफ, फिल्ड स्टाफदेखिको बोनस, जति पनि वाइजेस अन्त तलबहरू एकसाथ दिने गर्थ्यो। तर आज त्यो सबै हटेर 2 महिनाभित्रमा है स्टाफ, त्यही फिल्ड स्टाफ र हाम्रो जति पनि वाइजेसहरू दिने काम 2 महिना लगाइदिन्छ। आज त्यही मालिकले चलाउँदैछ भन्छ, तर आजसम्म हामीले मालिक देखेको छैनौँ। अनि हामी मालिक हेर्न चाहन्छौँ। अनि मालिकको भनाइ के हो? अनि हाम्रो माग माग्दा त जहिले पनि घाटा बताउँछ। अनि हामीले चाहिँ घाटा कसरी पार्यौँ त? आज पनि पत्ती टिपेर मालिकलाई दिएको हौँ, हिजो पनि दिएको हौँ, अगाडि पनि दिएको, पछाडि पनि दिएको। हामीले आजसम्म यो आवाजलाई उठाएको थिएनौँ, हामी दबिएरै बसिरहेको थियौँ। अनि हाम्रो यो आवाजहरू चाहिँ सरकारले अघिबाटै सोध्नु र खोज्नु पर्थ्यो, तर अझै पनि सोध्दैन। अब किन नसोधेको? अझै पनि हामी हेर्दै जानेछौँ। सरकारले चाहिँ हामीमाथि कतिको दयामाया गर्नुहुन्छ, मजदुरमाथि चाहिँ कतिको दयामाया गर्नुहुन्छ, श्रमिकमाथि कतिको दयामाया गर्नुहुन्छ होइन? यो कुरा चाहिँ सरकारले बुझ्नुभयो। श्रमिकहरूले चाहिँ यति धैर्य र धैर्यता गर्दाखेरि पनि सरकार चाहिँ आज कहाँ जानुभयो त, कहाँ लुक्नुभयो त? सरकार बनाउने चाहिँ यही श्रमिक हो, सरकार बनाउने चाहिँ यही आज मजदुरहरू हो। र सरकारले चाहिँ किन बोल्दैन यो मजदुर र श्रमिकको लागि? हामी यो हाम्रो यो मागहरू छ। सरकारले चाहिँ मालिकहरूलाई चाहिँ बोलाइदिनु पर्यो। श्रमिकको जति पनि मागहरू भुक्तान गरेको हुनुपर्छ, मालिकले ड्युस पैसाहरू दिएको हुनुपर्छ, पिएफ भुक्तान गरेको हुनुपर्छ, एरियलहरू, डेलाईहरू, तलाबहरू, वेजेसहरू टाइम टेबलमा दिनुपर्छ, बिमारीको त्यो गाडीहरू टाइम टेबल सबै ठिक राखेको हुनुपर्छ। अनि हाम्रो यो दबाई पानी हस्पिटलमा हुनुपर्छ, डक्टर हुनुपर्छ। यो सबै कुराको हाम्रो मागहरू छ। यो सबै सरकार पक्ष बसेर मालिकलाई जनाइदिएको हुनुपर्छ। अनि मालिक हामी यहाँ हेर्न चाहन्छौँ। अहिले यतैका दिनसम्म, यतिका दिन, यतिका वर्षौँसम्म हामीले मालिक देखेका छैनौँ। तर मालिकले कस्तो बोल्छ, के बोल्छ हामीलाई थाहा छैन। हामीले पर्सनली म्यानेजरलाई बार बार भन्यौँ, मालिक झिकाइदिनुहोस्, मालिक अहिलेसम्म पनि मालिक आउनु पाउँदैन अरे। कुनै के समस्या, कोही बेला को मऱ्यो भनिदिन्छ, को कोमामा गयो भनिदिन्छ। यस्तो प्रथाले धेरै दिन हामी ढाँटिँदै आएको हौँ। र हाम्रो जुन चाहिँ 2013देखिको 2022सम्म केस भएको, यो हाम्रो एउटा केस भएको यहाँ हाम्रो एउटा थाहै छ, जेएलसी साहबलाई पनि थाहा होला। यो हाम्रो केस भएको कुरा छ। यो चाहिँ केस भएको कुरा किन खोजिएको छैन, किन बुझाएको छैन? यो इन्स्टलमेन्टमा बुझाउने यो प्रथा, यो एक किस्ती पनि अहिलेसम्म बुझाएको छैन, अहिलेसम्म यसको आवाज छैन। अनि यो चाहिँ केस गरेर त्यहाँ चाहिँ फ्रिज गरेर राखिने हो। यो कुरा चाहिँ बुझायोस् भनेर केस भएको हो। र हामी यसको पनि आवाज उठाउँछौँ। यसो चाहिँ चाँडैभन्दा चाँडै पिएफ बुझाउनु हाम्रो सुरु गर्नुपर्छ। यो चाहिँ सरकारहरूले बोलेर हुन्छ, के गरेर हुन्छ, हाम्रो काटेर हामीले गरिबले चाहिँ भविष्यलाई सोचेर भोलिको दिनमा हामी त्यहाँ वृद्ध आश्रम जानु नपरोस् भनेर हामीले काटेर सेभिङ गरेको पैसा आज हामीले नै किन पाउँदिनँ, हामी नै रोडमा उत्रेर किन रुनु पर्दैछ? यो हाम्रो आफ्नै पैसा सेभिङ गरेर राखेको मौलिक अधिकार आज कसले खाँदैछ? यसको हामीलाई जवाब चाहियो, यसको हामीलाई न्याय चाहियो। यति भन्दै अहिले म यहाँ
मान्दैनौँ, दलाली प्रथा मान्दैनौँ।
हजुर हेर्नुहोस्, म त आज भोलिन्टियर गर्नुको लागि आएको यहाँ है, कुनै प्रतिनिधि गर्नु आएको होइन। किनभने म पनि एउटा श्रमिकको छोरा भएको कारणले गर्दाखेरि श्रमिकको दुःख जहिले पनि यस्तै हो होइन। आज 60 दिनसम्म एउटा गधालाई त खाना दिएर काममा लगाउँछ, 60 दिनसम्म आजसम्म उहाँहरूले पैसा नपाउनु, आफ्नो हाजिरा 250 रुपियाँ हाजिरा पनि आजसम्म नपाउँदाखेरि यो एउटा श्रमिकको जुन चाहिँ दुःख छ, मर्म छ, यसरी नै श्रमिक भवनले कति यस्तो दुःखहरू देखिसकेको छ हेर्नुहोस् होइन। कहिलेसम्म श्रमिकले यस्तो गर्नुपर्ने हो त्यो थाहा छैन। र आज म चाहिँ यहाँ भोलिन्टियर गर्नुको निम्ति आएको हो है, किनभने प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले गरिराख्नु भएको छ, यसमा थप टेवा दिनुको लागि आज म यहाँ आएको। मैले भनिहालेँ त, हामी अहिलेसम्म पनि जुन चाहिँ पहिला हाम्रो ब्रिटिस कालदेखिको चलिरहेको प्रथा थियो है, लेबरले पाउनु पर्ने प्लान्टेसन एक्ट, अहिले पनि 1951को कुरा गर्नुपर्ने, ग्रेचुटीदेखिको लिएर पिएफको कुरा गर्नुपर्ने। अब तपाईँहरूले बुझिहाल्नुहोस् न, आज पिएफ धरी उहाँहरूको जम्मा भएको छैन होइन। 50% त उहाँको स्यालेरीबाट काटिन्छ नि त पिएफ त।
त्यो पिएफ समेत उहाँहरूको जम्मा भएको छैन, दिनुभन्दा पनि यहाँ त लुटलुट भएको छ। र यो लुटको जुन चाहिँ आजको दिनमा रणनीति तयार गरेर श्रमिकमाथि डिभाइड एन्ड रुलको पोलिसी जुन चाहिँ गरिरहेको छ, यसले गर्दाखेरि आज हाम्रो श्रमिकहरू यस्तो प्रकारको हाम्रो श्रमिकहरू परिस्थिति निम्ति त एउटा स्टडी गर्नु बाँकी छ, तथ्यहरूलाई समेटेर नै काम गर्नुपर्ने हुन्छ। आज म भोलिन्टियरको रूपमा आएको, किनभने 6-7 दिनको देखिको यी श्रमिकहरू एकदमै एउटा तपाईँको गेट मिटिङ गरिरहेको थियो, शान्तिमय ढङ्गले उहाँहरूले धरना गरिरहेको थियो। त्यो शान्तिमय धरनालाई एउटा श्रमिकको म पनि एउटा छोरा भएको कारणले गर्दा आज भोलिन्टियर गर्न आएको। र यदि भोलिको दिनमा दरकार परेको खण्डमा है, एज अ लयर मैले के गर्नुपर्छ है लिगली, त्यसको लागि म काम गरेको हुँ।
धेरै धेरै धन्यवाद।
यो हो SG news.